आज रूपन्देहीको कारागारमा आफ्नो दिन बिताइरहेका आदरणीय पार्टी सभापति रबि लामिछाने एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति मात्रै होइन। आदरणीय भक्तजनहरू, उहाँले त धेरै दिदीबहिनीहरूको अकालमा ज्यान जोगाउनु भएको थियो। उहाँले धेरै आमा बुबा र भाइ बहिनीहरूको कोरोनामा ज्यान जोगाउनु भएको थियो। दूर दराजमा कालीकोट जहाँ तपाईँले टेक्नु भएको छैन होला, 30 वर्षको बहिनीहरू हाम्रो यहाँको 72 वर्षको आमाहरूको जस्तै ज्यान जीवन बिताइरहनु भएको छ। ती बहिनीहरूको पेटैमा बच्चाहरूले मृत्युवरण गर्न नपरोस् भनेर अस्पताल बनाएको थियो भने त्यो मान्छेलाई आज रूपन्देहीको कारागारमा राख्नुपर्ने के थियो यो सरकारले? त्यसकारणले यस्ता दिनहरू नआओस्। आगामी दिनमा यस्ता मान्छेहरूलाई छानी छानी अपराधीहरूले ती मानव रूपी जसले मानवले यो समाजलाई परिवर्तन गर्न आएकाहरूलाई ती सजायहरू नदियोस् भनेर हामीले राजनीतिमा प्रवेश गरेका हौँ। त्यसकारणले मैले तपाईँहरूसँग अन्त्यमा भन्न खोजेको यति मात्रै हो, हामी यो समाज परिवर्तन गर्नका लागि आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई यो देशमा सरकार छ र म बस्न लायक छ, मेरो देश हो भन्नका लागि, सुरक्षित रूपमा रात दिन हिँड्नका लागि, हाम्रा दिदीबहिनी चेलीबेटीलाई निर्धक्कसँग आफ्नो समाजमा हिँड्ने वातावरण बनाउनको लागि हामी राजनीतिमा आएका हौँ। त्यसकारणले सायद डाक्टर तोसीमा कार्कीहरू आज लाखौँ रुपियाँ तलब लिएर अस्पतालमा आफ्नो डाक्टरी पेसा गरिरहेका हुन्थे होला, राजनीतिमा प्रवेश गर्नु पर्दैन थियो होला। यहाँ उपस्थित हुनुभएका र यहाँ सँगै बस्नुभएका धेरै साथीहरू राजनीतिमा प्रवेश गर्नुपर्ने थिएन होला कि हामीले मानेका नेताहरूले राम्रो काम गरिदिएको थियो यो देशमा पनि। त्यसकारणले त्यो नभएको कारणले हामी आएको हुनाले म भक्तजनहरूलाई यति मात्रै भनेर बिदा हुन चाहन्छु। हामीलाई यस्तो सद्बुद्धि मिलोस्, यो देशमा खराबहरूलाई चिन्न सकौँ र राम्राहरूलाई चिन्न सकौँ। खराबहरूलाई नचिन्यौँ भने हामीले दुःख पाइरहन्छौँ भक्तजन हो। त्यसकारणले त्यो दिन आगामी दिनमा हामीले ती खराब र सही मान्छेलाई पहिचान गर्न सक्ने सद्बुद्धि हामी सबैलाई मिलोस्। होइन भने निर्दोष मान्छेहरू आज कारागारमा किन बस्छन्? म समादरणीय गुरुलाई सोध्न चाहन्छु, यहाँ भक्तजनहरूलाई सोध्न चाहन्छु, यदि यो समाजमा मानवहरू मात्रै बसोबास गर्छन् भने, यदि यो समाजमा हामीले पुजिरहेको भगवानले हामीलाई साथ दिइरहनु भएको छ भने, साँच्चै नै मानव जसले दुःख र पीडामा मलम लगाएर आयो त्यो मान्छेहरूलाई आज कारागारमा किन पुर्याइन्छ? अनि मानवको रूप गरेका राक्षसहरू यो समाजमा कसरी दिन दहाडै हिँडिरहेका हुन्छन्? यो मेरो प्रश्न हो समादरणीय गुरुलाई। त्यस कारणले तपाईँको भक्तिमा तपाईँले दिनुहुने यी तमाम आमा दिदीबहिनीहरूलाई त्यस्तो भक्ति दिनुहोस्, त्यस्तो सन्देश दिनुहोस्। यो समाजमा मानव मात्रै छैनन्, मानव रूप गरेका दानवहरू पनि छन् र उनीहरूलाई हामीले चिन्नुपर्छ। सायद यो समाजको परिवर्तनको लागि देवी देवताको पूजा गर्दै गर्दा यहाँहरूले यो जे उद्देश्य प्राप्ति गर्नको लागि यहाँहरू बिहानैदेखि भोकको पेट आएर यहाँ दान गरिरहनु भएको छ। हामीले यो समाजको परिवर्तन गर्नुपर्नेछ। सबै मान्छेहरूलाई मान्छे जस्तो बनाउनु पर्नेछ। दुःख र पीडामा रहेका मान्छेहरूलाई चुस्ने दानवहरूलाई यो समाजबाट तिरस्कार गर्नुपर्नेछ। त्यसको लागि त यो उपस्थित हुनुभएका तमाम आमा दिदीबहिनीहरूलाई समादरणीय गुरुहरूले त्यही नै शिक्षा दिनु पर्ला। त्यस कारणले मेरो भनाइ यति मात्रै हो कि हामीले यति धेरै भगवानको पूजा गरिरहँदा, यति धेरै देवताहरूलाई सम्झिरहँदा पनि यो समाजमै आज धेरै निर्दोषहरूले दुःख पाइरहेका छन्। यो समाजमा धेरै निर्दोषहरू जसले समाज परिवर्तन गर्नका लागि रात दिन आफ्नो रगत पसिना बगाए तिनीहरूले दुःख पाइरहेका छन्। तर जसले यो समाजको मानवको रगत चुसेर आएका छन्, जसले यो समाजका यी आमा बुबा दाजुभाइ र ती दिदीबहिनी, ती साना भाइ बहिनीहरूलाई अपमान गरेका छन्।